ल हजुर, सम्पूर्ण साथीहरूलाई आजको नयाँ अर्को भिडियोमा हार्दिक स्वागत छ। हामी चाहिँ आज म चाहिँ एकदमै बिरामी, हिजोदेखि आज पनि बिरामी निको भएको छैन अनि एकदमै गाह्रो भइरहेछ। अस्ति बाचा गरिहाल्यो, के भन्दाखेरि अस्ति हाम्रो यहाँ माथितिर एकजना बाजेको घर बनाइदिन्छौँ भनेर अस्ति भिडियो बनाइहाल्यो। अब त्यही भएर बर्खा लाग्न आँट्यो। आज चाहिँ साथीहरू श्रमदाताहरू भेला पारेर बनाउने दिन छ, त्यही भएर हामी चाहिँ अब बिहानै जाँदैछौँ। हाम्रो सरहरू अघि गइसक्नुभयो थुप्रैजना। म चाहिँ बिरामी हिजोदेखि अनि एकदमै गाह्रो भइरहेछ, त्यही भए पनि आज अब जानै पर्यो भनेर चाहिँ जाँदैछौँ। अब भरे के कस्तो हुन्छ, कस्तो घर बनाइन्छ हेरौँ।
कतिजना भेला हुनु भएको छ।
कतिजना भेला हुनु भएको छ, माथि साथीहरू अघि अघि गइसक्नु भएको छ। म चाहिँ बिरामी भएर अलिकति ढिलो ढिलो जाँदैछु, हामी जाँदैछौँ। साथीहरू अघि 6 बजे, 6 नबजिकन फोन गरिरहेको थियो, ल केटा हो आऊ है भन्दै।
अहिले 7:30 भइसक्यो।
अहिले 7:30 बजेको, हामी अलिक ढिलो भइसक्यौँ। हामी तैपनि भारीसारी बोकेर जानुपर्ने छ यहाँ मासतिर, घरको सामानहरू त्यही बोकेर जान्छौँ। अब भरे के कस्तो बन्छ हेरौँ। अब ल हजुरहरू, यतिखेर चाहिँ म अस्ति अब त्यही अस्ति जानकारी गराएको थियौँ हामीले बाजे बज्यूको घर, त्यहाँ चाहिँ आइपुगेर यतिखेर त हामी घर बनाउन सक्ने सक्ने आँट्यौँ। उहाँहरूको पुरानो घर यो, यहाँ बस्नुहुने उहाँहरू चाहिँ। अनि डिटेल भिडियो अस्तिकोमा छ, त्यहाँ च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ सबै कुरा। आज चाहिँ म धेरै कुरा बताउँदिनँ किनभने यो पुरानो घर हो। अनि नयाँ घर चाहिँ यहाँ पर हामीले चाहिँ श्रमबाट बनाइरहेका छौँ। आज लगभग अब सकिन सकिन आँट्यो, थुप्रैजना आउनुभएको छ। यहाँ बजु हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ कि बजु चाहिँ। अनि यता परतिर चाहिँ बनाइरहेका छौँ घर चाहिँ। अब लगभग लगभग सकिँदैछ, सकिन सकिन आँटेको छ। अनि अब अरू कुरा चाहिँ अब थुप्रै बाजे आउँदै हुनुहुन्थ्यो, बाजे उहाँ नै हो। अनि थुप्रै सामानहरू चाहिँ उहाँहरूको छैन, अझै पकाइ खाने भाँडाकुँडा, अब ओछ्याउने ओढ्ने ओछ्याउने अनि अब लाउने लुगाहरू चाहिँ छैन उहाँहरूको, अझै आवश्यकता नै छ। अनि अब घर चाहिँ बनाइसक्न सक्न आँट्यो हामीले, सकिनै सकिनै सकिन आँटिसकेको छ। अब दुईजना बस्ने हो, अब सानो सानै ठिक छ भनेर चाहिँ। ल
1 मिलियनसम्म ट्याग हुनुपर्छ है।
ल ल ल ल, हाम्रो यहाँ मिस्त्रीज्यूहरू ल ल ह ह ह ल अनि ल ल ल ल मिस्त्रीज्यूहरू एकदमै खटिराख्नु भएको छ, श्रमदाताज्यूहरू।
1 मिलियनसम्म भ्युज जानु पर्यो, 1 मिलियन।
अनि यसरी अब अरू साधनहरू खासै छैन, हाम्रो स्थानीय सामग्रीहरू प्रयोग गरेर हामीले हाम्रो बाजेको घर बनाइरहेका छौँ। यहाँ हाम्रो जेन्जी श्रमदाताहरू, छिप्पु जेन्जीहरू हुनुहुन्छ।
उदय भाइ चाहिँ जेन्जीमा पर्दैन, त्यो बादशाहको जर्सी लाउने चाहिँ।
खाट होइन, बाजे बोजूको लागि खाट।
अनुहार मात्रै कलिलो बनेको
ल मिस्त्रीज्यू अब ल
पहिलो कुरो त म थम्स गर्न चाहन्छु जतिजना जहाँ कहाँबाट रहनु भएको छ श्रमदातालाई thank you, विशेष सन्देश सरलाई पनि thank you, किनभने आफ्ना आर्थिक भौतिक विभिन्न ठाउँहरूबाट सहयोगी मित्र बनिकन जुन बाजेको घरमा आउनु भएको छ, जहाँ हाम्रो सन्देश सरलाई एकदम thank you very much भन्न चाहन्छु।
ल ल
अझै पनि हाम्रो सन्देश सरको पनि युट्युब च्यानल छ, तपाईँहरू पनि जानुहोला भन्न चाहन्छु। Thank you very much.
ल ल ल अब यहाँ तयारी चाहिँ भइसक्न सक्न आँटेको छ।
यो भिडियो त सन्देश सरकैबाट अपलोड हुन्छ।
अब हामी चाहिँ अब सकिएपछि चाहिँ अब घरतिर लाग्ने बेला भइसक्यो। अनि म चाहिँ अब आज लास्ट लास्ट लास्ट
नापेर नापिदिने काटिदिने।
अलि झ्यार झ्यार आइरहेको रहेछ।
झार झार आयो। ढोका पनि तयार पारिसक्यो हामीले। यहाँ तलतिर 600 बार्न बाँकी चाहिँ ढोका चट्ट भइसकेको छ। अनि अब यो ढोका बनाइसकेपछि चाहिँ सकिन सकिन आँटेको छ हाम्रो काम।
अनि आज चाहिँ विशेष गरी म चाहिँ अब बिरामी हुँदाहुँदै पनि अब यहाँ आउनै पर्ने भएको हुनाले आइयो।
सन्तोष सरको काम सेल्फीले हान्ने काम।
ल ल, हाम्रो के छ आजको खाजामा के छ?
आजको हाम्रो खाजामा, खाजा भन्दा पनि डाइरेक्ट खाना नै खाइयो। अहिले पनि आयो मासु नै होला,
मासु नै,
मासु बेगर गाह्रो हुन्छ नि त होइन।
मासु बिना
श्रमदान मासु खुसी नै छु म। हेर्नु त कति प्यासी छ यी ओठहरू, मासु खोजिरहन्छ क्या यसले।
हो नि। मिस
सुन्नु नि, हिजो कति मासु खानु मन लागिरहेको थियो, लट्टेको सब्जी थियो क्या, लट्ट यो फुटी किस्मतलाई यो गर्दै खाएँ नि।
अनि कहिले कहिले उज्यालो हुन्छ जस्तो लागेको थियो।
मन नभएको होइन नि त मलाई। दोकानबाट दोकान गएँ, 300 फर्काएँ। खोपडीले के भन्छ थाहा छ, ए सबै पैसा नसक, मासु खाइस् भने सिनिक्कै हुन्छ, यसले तँलाई 2 पोका तेल आउँछ भन क्या।
आखिर भोलि बिहान खान पाइहालिन्छ।
उता जानु होइन, त्यसो त होइन,
एक छाक त धैर्य गरौँ।
अफ क्यामेरामा यस्तो कुरा गर्ने हो क्या सर, कहाँ होइन। यस्तो नि त सन्देश सर, अब मौरी काट्नेले हात त चाट्छ त, यो स्वाभाविक कुरै हो त, जस्तो कि तपाईँ।
चाट्छ चाट्छ चाट्छ।
ल भाषा ल झरौँ है।
भालो बास
ल सकियो है, सकियो।
अहिले
अब यो उनीहरू उकाएर फ्याँकिदिनु, के हिँड्नु त हिँड्यो, अब फ्याँकिदिनु। अब यो चाहिँ कता फ्याँक्ने?
अब तपाईँले के गर्ने मालुम बा?
अब रक्सी निकाल एक बोतल।
ल
तपाईँले यहाँ सुन्नु,
ठ्याक्कै सकिसक्यो है। ल बाजेको घर चाहिँ यो पनि
टाल्नु टाल्नु होइन, उठाउनु अलिअलि। जति आज हामीले सक्यौँ गरियो, आशीर्वाद दिनुपर्छ हामीलाई।
ठ्याक्कै सकियो। अनि
तपाईँको छोरा नाति जस्तो हो हामी सबैले, हामीले तपाईँलाई माया गरेर
अघि मैले अघि नै भनिसकेँ, उहाँ भिडियोमा गइसक्यो।
ल बाजेको घर सकिएपछि चाहिँ
होइन, त्यो भिडियोमा भनेको अर्कै कुरो हो, यहाँ भनेको हामी गाउँले हो नि त।
धेरैले सहयोग गरेको छ है।
एउटा हाम्रो माया दया भएको कारणले तपाईँलाई
एउटै हो।
हो नि
सबैले सहयोग गर्नु अब आउनुभयो होइन, तपाईँले नै अब खुसी मान्नु पर्यो।
बाजेलाई हो नि।
अब साथीभाइहरूले सहयोग गर्यो भनेर भिडियो गर्दै
खुसी मान्नु भयो।
सेकेन्ड त
मलाई पनि अब सहयोग गर्छ नि त एक दिनमा।
अब के गर्नु,
एक दिन सहयोग गर्ने तपाईँलाई पनि के चाहियो भन्नु, के चाहियो भन्नु।
म त नाचेरै सहयोग हुन्छ मलाई।
अब आजको लागि चाहिँ हामीले सकेसम्मको सहयोग हाम्रो यति हो। तपाईँले यो टुक्रा टुक्रीहरू अब बटुल बाटुल गर्ने, यसो आगो सागो फुक्नु काम दिन्छ होइन।
यति अब त्यो अब त्यो मिलाउने माटोहरू मिलाउने आफै।
यो मिलाउने अलिकति अब पानी आयो भने यसलाई अलिकति च्याट्ट अलिकति उठाउनुहोस्।
आज अब रात परिसक्यो, हामी चाहिँ जान्छौँ।
अलि ऊ पर नाला काट्नु पर्यो नि फेरि, यता पनि नाला काट्नु पर्यो, उता पनि नाला काट्नु पर्यो।
हामी धेरै टाढो टाढोबाट आएको छौँ।
धेरै टाढा टाढाबाट आएको छ यहाँ काम गर्नु आज।
अब काठमाडौँ रे विराटनगरसम्मको मान्छेहरू
त्यही हो,
जस
हो नि।
आएको छ यहाँ।
तपाईँलाई घर मन पर्यो नि, खुसी पनि हुनुहुन्छ नि, ल त्यति भए हामी पनि खुसी है।
खुसी खुसी खुसी, ल एकदम खुसी।
ल हामी पनि खुसी।
खुसी हामी पनि होइन,
अब हाम्रो कोपा खुसी भयो र त्यति भएपछि हामी पनि खुसी, सबै खुसी छौँ नि।
हामी झन् खुसी।
खुसी
ल
ह्याप्पी है। ल
ल हेभी
ल
तपाईँको सामान ल साइबाजी। मेरो ऊ चाहिँ कहाँ छ होला नि? पिलास सर्टी
पिलासहरू पर छ। रोइला बिते।
क्यामेरा यता।
ल अब जानुपर्छ। ल बाजे, ल बाजे खुसी हुनुहुन्छ होइन त?
ल भात खान आऊ त केटा हो, एभ्रीबडी माम खाने।
खुसी खुसी
खुसी घर बन्यो बाजेको।
एकदम बाजेलाई क्यामेरामा क्याप्चर गरे गरे गर्नुपर्छ आज रातभरि सपना बिग्रिँदै गरी।
अब आर्थिक अवस्थाका कारण अब अब उहाँको
नयाँ घरमा आनन्दले।
Thank you.
पुरानो घर हेर्नका लागि चाहिँ अब अर्को भिडियो हेर्नु होला।
लौ।
अनि यो चाहिँ अब धेरै हाम्रो गाउँले साथीभाइ, देश विदेशमा रहनुभएका साथीभाइहरू सहयोगमा हामी छिमेकीहरू गाउँको श्रमदाताहरूले आज यतिको घर बनाइदिएका छौँ।
केमा लानु हौ अन्त कान्छा?
बाजे एकदमै खुसी हुनुहुन्छ।
खुसी।
ल अब देश विदेशबाट सहयोग गर्ने साथीलाई के भन्नुहुन्छ?
श्रीमान विदेशका सहयोगी साथीभाइहरूले महानुभाव भागलाई म सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद म दिँदैछु।
धेरै धेरै धन्यवाद दिँदैछु।
र यहाँ महानुभाव तपाईँहरू श्रमदानको लागि सहयोग गर्नुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो अन्तिम यति कुरालाई समाप्त गर्दछु।
ल हस्, धन्यवाद छ।
हजुर।
बाजे एकदमै खुसी हुनुहुन्छ। अनि अब योहरू सबै भेला पार्नु होइन भोलिदेखि। आज हामी अब रात पर्छ जान्छौँ।
यो पहल गर्ने भन्दा पनि बनाउने मान्छे चाहियो क्या, आइडिया दिने मान्छे चाहियो, बनाउने मान्छे चाहियो।
अनि
यो बनाउनलाई
यस्तो भएको हुनाले
आज दिनभरि सक्यो नि त यो दिन त आज त। तर भने म के भन्न चाहन्छु भने
अनि यता चाहिँ अब यस्तो भयो,
च्यानल मार्फत बाजे बोजू खुसी भयो।
यस्तो भयो यताबाट
जतिजना
यस्तो। अब यो चाहिँ अब हाम्रो अब आकस्मिक ऊ पनि पर्यो होइन, अब त्यही भएर अब आर्थिक पनि अलिक बढी चाहिने। अनि हामी चाहिँ यो गाउँघरमा उपलब्ध हुने स्रोत साधनहरूलाई प्रयोग गरेर एकदमै छिटो छरितो नै बनाऊँ। अब यति भयो, अब बाजे र बज्यूको जीवन चल्छ भन्ने आशा छ हामी। ल
अब।
ल म चाहिँ यता बाजे र बज्यूको पुरानो घरतिर बज्यूलाई देखाउनका लागि अस्तिको भिडियो को कसले हेर्नुभयो, हेर्नु भएको छैन नि यो उहाँको पुरानो घर। ल हेलो, ठिक छ? उहाँ बज्यू चाहिँ अपाङ्ग हुनुहुन्छ खास गरी। अनि उहाँहरूको अवस्था यस्तो छ, यो झुल, यहाँ लुगा ओढ्ने ओछ्याउने अस्ति नै मैले देखाइसकेको छु। अनि अब यस्तै यस्तै अवस्थाहरू देखेर चाहिँ अनि थुप्रै दाताहरूको सहयोग र हाम्रो पनि मिलाएर हामीले बाजे र बज्यूको घर चाहिँ आज निर्माण सम्पन्न भइसकेको छ। यतिखेर बेलुकाको 5 बजेको छ। अनि अब हामी चाहिँ जान्छौँ। अब बाजे पनि यता आउनुभयो, एकछिन कुराकानी गर्छु म बाजेसँग। बाजे ल यहाँ तपाईँहरूको केमा भात चाहिँ पकाउनुहुन्छ खास?
हजुर, यो चुलामा
यसमा चुल्हा अनि भाँडा खै भात पकाउने हो?
भाँडा त्यो चाहिँ यसो छिटो छोपिराख्यो
ए अनि केमा भात पकाउनुहुन्छ?
भाँडामा।
यो? ओहो, भाँडा भात पकाउने पनि थालहरू डाडो पुन्यौहरू कस्तो छ?
राम्रै छ, राम्रै छ।
राम्रै छ। ए अनि झुल छैन रहेछ होइन?
ए झुल छ,
झुल छ नयाँ?
त्यहाँ लुकाएको छ त्यो।
ए ल ठिक छ। अब झुलहरू अब छैन भने अब अलिक पछि हामी दिन्छौँ, छ भने ठिक छ, अहिलेलाई चल्छ होइन त?
हजुर, के होला, केही छैन।
ल ठिक छ। अब उहाँहरूको भाँडाकुँडाहरू पनि अब छन् चाहिँ छ, अब खासै राम्रो त छैन तर चल्ने खालको छ। झुल पनि छ अरे। यो चाहिँ अब यो देखेर मैले अस्ति पनि भनेको थिएँ, तर अर्को लुकाएर राखेको छु। राम्रै छ, यो बर्खा चल्छ भन्नुभएको छ बाजेले। त्यही भएर अब म पर्तेर फेरि आज हामीले बनाएको नयाँ घरमा जाँदैछु। एकदमै अब आज लगभग 20-25 जना कतिजना हुन्छ म अहिले गन्छु। थुप्रै साथीहरू, हाम्रो श्रमदाताज्यूहरू, एकदमै मनकारी साथीहरू, यो सबैजनाले सघाइनु भएको छ, सघाउनु भएको छ, आउनु भएको छ। अनि दिनभरिमा हामीले यत्रो घर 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 सकिसक्यौँ। अनि अब खाजासाजा खाएर अब हामी चाहिँ घरतिर लाग्छौँ। हाम्रो पनि घर टाढै हो, अब 1.5 घन्टा जति लाग्छ हिँड्नुपर्छ। अनि त्यही भएर हामी पनि अब लाग्छौँ। ल ठ्याक्कै यस्तो बन्यो, ठ्याक्कै यस्तो घर बनिसक्यो। अनि ल आज ल सुत्ने ठाउँ अनि यस्तो भइसक्यो। वरिपरि ढोकाहरू पनि टक्क लगाएको छौँ। यहाँ हुनुहुन्छ यता अब चुला बनाउनु है, अनि यतापट्टि चुला बनाउनु, यता सुत्नु, अनि यहाँ चाहिँ पकाएर खानु भनेर चाहिँ हामीले भनेको छौँ। अब हुन्छ होला। ल ल अब खाजासाजा खाएर हामी घर लाग्छौँ।
पैसा त्यो पानी तान पानी तान्नु यता।
ल।
पान ताना।